हरि ओम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हे राधे कमनीय प्रेम रसकी धारा तिमी निर्झरी, तिम्रो माधुरीको कमाल मृदुता श्री कृष्णको बाँसुरी। आमान स्थित इन्द्रको वदनमा लाली उषाकी तिमी। हे सर्वेश्वरी कृष्ण की प्रियतमे राधे जगत मोहिनी। छोरी हौ वृषभानु की सुनयने हे धरती की चन्द्रमा, अहिले 14 पुगेर वर्ष तिमी ता लागेकी छौ 15मा। प्यारी निश्चित प्रेम की सहचरी गोविन्द की प्रेरणा, तिम्रा कोमल पाउमा छरसीको मेरो सदा वन्दना। तिम्रो सुन्दरता समर्पण मिठा संवादले सादगी, तानी राखस कृष्णको दिल तिमी हे श्यामकी माधवी। पाउ जेल बजिरहुन् दलिरहुन् तिम्रा नयन गाजल, हे श्यामा बस कृष्णका हृदयमा राधे रजाई गरह। यो बाझो मरुभूमि झैँ हृदयमा देऊ फुलाई फुल, भक्ति भाव विशुद्ध प्रेम मुटुमा उम्रिरहुन् निर्मल। माता स्नेह रूपी प्रगाढ ममता पाऊ कृपा रसभरी, राधे भस्म गराइदेऊ सकल पाप अज्ञान हेश्वरी। राधे भस्म गराइदेऊ सकल पाप अज्ञान हेश्वरी। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्र विभूषितां वैदिकीं साधना भूमि वन्दे नेपाल मातरम्। सपुत हौ यदि देशका तिमी भने माटोली मुठीमा, सपुत हौ यदि देशका तिमी भने माटोली मुठीमा, आओ देश बनाउने शपथली हाम्रो अभियानमा। राधां कृष्ण स्वरूपां वै कृष्णं राधा स्वरूपिणीं, कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। कलात्मानं निकुञ्जस्थं पूर्णरूपं सदा भजे। परम मंगलमय परापर अखिलेश्वर दिव्य तडित दिगम्बर अनन्त कोटि ब्रह्माण्ड नायक पीताम्बरधारी कुञ्ज बिहारी नन्दन नन्दन यशोदा नन्दन मुरली मनोहर भगवान श्री कृष्ण परमात्मा, साथै जगत जननी भगवती माता श्री राधिकाको युगल चरणारविन्दमा यस देहलाई आहुति दिँदै हाम्रो दाहाल परिवारले आयोजना गर्नुभएको श्रीमद् भागवत ज्ञान महायज्ञको आज षष्ठम दिवसको प्रातःकालीन समयमा भगवानका यी पवित्र पावन गुणानुवादहरूलाई लिएर हामी उपस्थित भइसकेका छौँ। सर्वप्रथम यस महायज्ञलाई आयोजना गर्नुहुने सम्पूर्ण कर्ता परिवारज्यू, यसै गरेर यस महायज्ञलाई पूर्ण गर्नका निमित्त आसन ग्रहण गरेर विराजमान हुनुहुने भूदेव गणपति गुरुज्यू, यसै गरी भगवानको पवित्र पावन देववाणी संस्कृतमय मूल पाठ पारायण गरेर बस्नुहुने व्यासाचार्य गुरुज्यू, यसै गरी भगवानको यो परम अनन्य भक्तिमय कथा प्रसङ्गमा सङ्गीत प्रदान गरेर भगवानको भक्तिमय भजन प्रस्तुत गरेर भक्त महानुभावहरूलाई आनन्दित बनाइदिनुहुने हाम्रा कलाकार मित्रज्यूहरू, हाम्रो एउटा सानो आवाजलाई ध्वनि यन्त्र मार्फत ठुलो बनाएर भक्त महानुभावहरूको कान कानमा गुन्जयमान गराइदिनुहुने अपरेटर मित्रज्यू, यस ग्राममा यस नगरीमा रहनुहुने विद्वान गुरुवर्गज्यूहरूप्रति नमन गर्दै यस महान कार्यलाई पूर्ण गर्नका लागि आफ्ना ठाउँबाट डटेर खटेर लागि पर्नुहुने तमाम सज्जन भक्तवृन्दहरू, यो गुणानुवादलाई श्रवण गर्नका लागि विभिन्न संघ संस्थाबाट पाल्नुहुने जनप्रतिनिधिज्यूहरू, विभिन्न भक्तवृन्दहरू अनि ममतामयी माताजीहरू, भावमय पिताजीहरू, श्रद्धालु भक्तवृन्दहरू आउनुहोस्। अब हामी भगवानको यो आज षष्ठम दिवसको दिव्य कथामा प्रवेश गर्नुभन्दा अगाडि एउटा नाम सङ्कीर्तन गर्दै गर्दै हाम्रो अन्तरात्मालाई शुद्धिकरण गर्दै हामी यो कथाको विषयमा प्रवेश गर्नेछौँ। शीघ्रापि शीघ्र आएर यस पण्डालमा आसन ग्रहण गर्नुहोस्। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको जय जय श्री राधे श्याम।
शिव हे शक्ति, शिव हे भक्ति, शिव ही मुक्ति, शिव ही ब्रह्मा, शिव ही विष्णु, शिव ही है मेरे राम।